चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएकै दिन नेपालका लागि चिनिया राजदूत छन सोङले यो बीआरआई अन्तर्गत भएको दावी गरे। तर नेपाल सरकारले हालसम्म कुनै पनि परियोजना बीआरआई अन्तर्गत सञ्चालन नभएको जानकारी संसदलाई एक वर्ष अघि नै गराएको थियो। नेपालले बीआरआई सुरु हुनु अघि चीनसँग ऋण लिएर यो विमानस्थल बनाएको थियो। सञ्चालनमा आउन नसकेको पोखरा विमानस्थलको ऋणलाई अनुदानमा परिणत गर्न नेपाल प्रयासरत छ र ओलीले अहिले यसलाई आफ्नो एजेन्डामा राखेका छन्। यसअघि ओली प्रधानमन्त्री हुँदा नै बीआरआईका लागि नेपालले रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, किमाथाङका सडक निर्माण, दिपालबाट चिनिया नाकासम्मको सडक, टोखा विदुर सडक सुरुङसहित गल्छी रसुवागढी केरुङ 400 केभी विद्युत प्रसारण लाइन, केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत परियोजना र मदन भण्डारी प्राविधिक विश्वविद्यालय परियोजना छनौट गरेको थियो, जसमध्ये कालीकोटमा बन्ने फुकोट जलविद्युत निर्माणको जिम्मा भारतीय कम्पनीले पाइसकेको छ। अब नेपालले कुन कुन परियोजना अघि बढाउँछ स्पष्ट भइसकेको छैन।